Hello, good morning everyone, welcome back to my channel. अनि म चाहिँ अहिले रेडी भइसकेँ होइन, मेरो हस्बेन्ड चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ। अनि हामी जाँदैछौँ अहिले वडा अफिस बिहे दर्ता गर्नको लागि। अनि के के गर्नुपर्छ यताउति हेरौँ है त। रेडी भइसकेँ म। अनि यता छ मेरो पर्स र मास्क। अनि म जाँदैछु अब। अनि let me lock the door first. Okay, ready. म चाहिँ आज बाइक लाँदिनँ because म स्कुटरमा हस्बेन्डसँगै जाँदैछु। अनि म चाहिँ अहिले यहाँ रोडमा बसेर उहाँलाई वेट गर्दैछु, उहाँ कतिखेर आइसिन्छ। पछाडिको चाहिँ अब हाम्रो यो मकै बारीहरू भयो, यतापट्टि चाहिँ फर्सको मुन्टाहरू सबै फलेछ। आज चाहिँ मेरो गाडीको डिस्टर्बेन्स आयो। आज चाहिँ मेरो लुकमा हल्का केही डिफ्रेन्स नोटिस गर्न सक्नुहुन्छ। के गर्नुभयो प्लिज कमेन्ट डाउन है त। And my husband is already here. अब चाहिँ हामी जाँदैछौँ। He is riding the scooter. म चाहिँ पछाडि एज अ प्यासेन्जर बसिरहेको छु। अब हामी डाइरेक्ट जान्छौँ, हामी डाइरेक्ट वडा अफिस जान्छौँ।
Petrol pump.
ओ okay, that means हामी फर्स्टमा जान्छौँ पेट्रोल पम्प, त्यसपछि चाहिँ बल्ल वडा अफिस। अलिकति पनि छैन पेट्रोल, एक घन्टा लागिसक्यो। रातोमा हुँदा चाहिँ रातो। सो हामी चाहिँ फर्स्टमा पेट्रोल पम्प, त्यसपछि वार्ड अफिस, अनि कहाँ जान्छौँ चाहिँ थाहा छैन, कि घरै फर्किन्छौँ डाइरेक्ट पनि थाहा छैन।
त्यो देखाउन जानु त्यो स्कुटर, स्कुटरको त्यो पम्प बन्द छ।
हजुर, स्कुटर सर्भिसिङमा? Okay. And we have reach the petrol pump. म चाहिँ यता अगाडि कुरिरहेको छु, उहाँ चाहिँ पछाडि पेट्रोल हाल्दै होइसिन्छ, अलिक पछाडि नै हुनुहुन्छ। जब उहाँको टर्न आउँछ तब मात्र म देखाउँछु। I am loving my eyes today extra more. Finally उहाँको टर्न आयो। ए स्कुटरको त त्यो निकाल्नुपर्छ नि त, म जहिले बिर्सिन्छु क्या निकाल्नुपर्छ भनेर। ल पेट्रोल हालेर सक्यो, पेमेन्ट चाहिँ उहाँले क्यास मागिसकेर अब हेलमेटको लक चाहिँ लगाइसकेको छैन, पन्जा लाउँदै होइसिन्छ अझ। अनि हामी चाहिँ मैले यहाँनिर ठ्याक्कै यो दाई स्किन केयर हस्पिटलको अगाडिको पेट्रोल पम्पमा। एन्ड म चाहिँ प्रो राइडरसँग अब आइपुगेँ बुढानीलकण्ठ वडा नम्बर 7 हो नि, 7 को वार्ड अफिस। अब म ओर्लिन्छु ल बिस्तारै। ल भयो, यतापट्टि छ वार्ड अफिस। स्कुटर पार्क गरेर पनि सकियो। अब हामी जान्छौँ डकुमेन्ट्स बोकेर वार्ड अफिस। र यता चाहिँ हामी वडा सचिवलाई कुर्दैछौँ। Let me show you the room of सचिव। फाइल चाहिँ हुन्छ वडा अफिसमा पुरै। And here he comes. Finally our work is done now. And guys, we are legally registered as
Husband and wife.
हामीले चाहिँ अब कहाँनिर म्यारेज रेजिस्ट्रेसन सर्टिफिकेट चाहिँ पाइसक्यौँ। अनि हामीले चाहिँ यो अघि भनेको बुढानीलकण्ठ वडा नम्बर 7मा आएर रेजिस्ट्रेसन गऱ्यौँ।
7।
आज चाहिँ लिगल भयो यार, 50-50 हुन्छ जे पनि आउँछ। ल राखौँ यो। अब हामी फाइल राख्छौँ अनि जान्छौँ बाइक वर्कसपतिर। खै म लिइदिन्छु पछि। सरी, काम चाहिँ सक्यो। अब फाइल साइल मिलाएर हामी जान्छौँ। एउटा सेल्फी स्टिक हुनुपर्ने नि होइन, अनि फोन छ भने त यस्तो अगाडि जाँदाखेरि ठ्याक्कै दुवैजनाको आउँछ नि त। अब यसमा त यस्तो गऱ्यो भने म अरूसँग ठोकिन पनि त सक्छु नि। Our work is done. अब we are going, कता गोइङ चाहिँ अलिक गएपछि मात्र थाहा हुन्छ। हामी आइसक्यौँ अहिले हन्डा सोरुममा।
अनि स्कुटर देखाउँदैछौँ, कहाँ छ देख्नु अनि मास्क लगाइराख्ने हो। अनि फोटो कस्तो गनाएको छ है के के।
यहाँ त्यस्तै गर्ने।
अनि हाम्रो स्कुटर देखाउँछु यहाँ के के कति धेरै छ बनाउन। अब टर्न चाहिँ कतिखेर आउँछ थाहा छैन, त्यही भएर यो रहेको छ हाम्रो स्कुटर। तर म त बनाउनलाई निकाल्नु भयो होला भनेर त अर्को स्कुटर निकाल्नलाई पो रहेछ। अनि यता हुनुहुन्छ यहाँको रिसेप्सनिस्ट भन्छ के भन्छ,
रिसेप्सनिस्ट हो।
अँ यहाँ पुरै चेकिङ भइरहेको छ। यताबाट छ होन्डा फोकस, होन्डा फोकस्ड। उहाँले चाहिँ अब हाम्रो स्कुटरको प्रब्लम भन्दै हुनुहुन्छ। अब यता आएपछि बल्ल थाहा हुन्छ नि त होइन। हो वासिङहरू चाहिँ यतापट्टि छ। अब प्रब्लम भन्दै होइसिन्छ। यो साउन्डले चाहिँ अलिक डिस्टर्बेन्स भयो, क्लिनिङवाला साउन्डहरू चाहिँ हेर्दै हुनुहुन्छ है।
क्लच ब्रेक गएको भने चाहिँ अनलाइन हेर्नु, क्लच चेक चाहिँ अनलाइन हेर्नुपर्छ।
क्लच ब्रेक गएको ए अनलाइन हेर्दा। अब स्कुटर ट्रायलमा जाँदै हुनुहुन्छ यहाँनिर, अनि पो थाहा हुन्छ त होइन। बाटै ब्लक भएछ नि त स्कुटर स्कुटर भएर। अनि गाइस हामी चाहिँ स्कुटर लिएर निस्किसक्यौँ। स्कुटरमा चाहिँ खासै त्यस्तो प्रब्लम चाहिँ छैन रे, सर्भिसिङ गर्ने टाइम भयो भन्नुभयो। सो उहाँले चाहिँ सायद भोलि अथवा भ्याएको टाइममा सर्भिसिङको लागि छोडिसिन्छ स्कुटर। अहिले त त्यति नै हो। अनि हामी अब चाहिँ जाँदैछौँ यो माथिको चिसेनी गुम्बा भन्छ सायद, मैले चाहिँ चिसेनी गुम्बा भनेर चिन्छु, तर अरूले चाहिँ के भन्छ मलाई थाहा छैन। अनि अहिले चाहिँ बज्दैछ 12 बज्न लागिसक्यो। हामी अहिले 12 बजी गयो खै कति बजी आइपुग्छौँ चाहिँ थाहा छैन अब, तर सकेसम्म will do it as fast as possible. अहिले चाहिँ ठ्याक्कै हामी बुढानीलकण्ठ मन्दिरको अगाडिपट्टि नै आइसक्यौँ। अनि मन्दिर चाहिँ जान हुँदैन भनेर हामी सँगै जान नहुने भएर मन्दिर चाहिँ जाँदैनौँ। अनि हामी डाइरेक्ट जान्छौँ चाहिँ अब यता माथि माथिबाटै कताबाट लैसिन्छ। हामी चाहिँ अब मन्दिरलाई पछाडि राखेर हामी अगाडि बढिसक्यौँ। ऊ माथि रहेको छ गुम्बा। अब ठ्याक्कै यहाँबाट चाहिँ देखेन, अलिक घरहरूले छोपिरहेको छ। मैले चाहिँ किन मोबाइल निकालेर भिडियो खिच्न थालेँ भन्दाखेरि त्यहाँ अगाडि कस्तो राम्रो फुल थियो। I don't want to miss this, त्यसैले मात्रै हो। हो यो फुल कति राम्रो छ हौ। वा सबैको घरमा कस्तो राम्रो राम्रो गार्डन हौ, घर पनि राम्रै राम्रै छ मान्छेहरूको। एन्ड गाइज अब चाहिँ we have almost reach गुम्बा।
आइपुग्नु लाग्यो अरे, आइपुग्यो।
हजुर अब अलमोस्ट आइपुग्न लाग्यो। ल तपाईँलाई देखाइदिन्छु। पकडहरू ड्राइभ गर्नु है, हिलो हिलो मलाई डर लाग्छ। अब हामी 2-3 मिनटमा चाहिँ गुम्बा पुग्छौँ। मैले चाहिँ यतापट्टि पछाडि बाटो चाहिँ राम्रो छ भनेर देखाउनको लागि चाहिँ यो खिचेको। बाटो नै एकदम राम्रो छ, कुनै कुनै ठाउँमा चाहिँ अलिक हिलो सिलो छ, नभए चाहिँ बाटो एकदम ठिक छ। अनि साइड साइडमा चाहिँ घरहरूमा फुलहरू पुरा फुलेको छ कि कस्तो राम्रो छ हौ। अब यहाँले हेर्न सक्नुहुन्छ, माथि हेर्नु कति राम्रो देखेको छ हौ फुलै फुल। मलाई चाहिँ यस्तो फुलहरू कस्तो मनपर्छ क्या, त्यही भएर मैले रोकेको। अनि पछाडि चाहिँ फेरि यस्तो छ, हामी धेरै माथि आइसक्यौँ। अनि मेरो कपाल चाहिँ यो के अरे उसले ध्वस्त बनाएको छ स्कुटरमा हावाले। अब मेरो लापरवाही भनौँ कि केयरलेसनेस के हो त्यो, के भन्छ त्यसलाई, मैले क्लिप पनि हालिनँ। अनि स्कुटरमा भएको एउटा क्लिप थियो, त्यो पनि अहिले चाहिँ नरहेछ, कसले झिक्यो थाहा छैन। हजुर मलाई चाहिँ कस्तो डर लाग्छ कि ला तान्छु कि तान्दैन जस्तो हुन्छ उकालोमा चाहिँ। ओर्लिम एकछिन एकछिन म ओर्लिन्छु यार, कस्तो ठाडै उकालो क्या यहाँनिर। अब उहाँले एकछिन अलिकति माथि लैसिन्छ। मेरो कपाल चाहिँ ध्वस्त देखेछ, I hope you don't mind. अनि अघि भर्खर चाहिँ एउटा यस्तो फनी इन्सिडेन्ट पनि भयो क्या। अनि इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि मैले चस्मा चाहिँ लगाएको रहेछु। अनि I thought ला मेरो चस्मै हरायो। अनि पुरा टाउकोमा छाम्छिन्, चस्मा छैन, सिटमा पनि छैन। अनि मलाई के लाग्यो कहाँनिर फुत्त भुइँमा खसिसकेछ होला, खसेको चाहिँ थिएन। एकछिन हिँड्दा मलाई कस्तो थकै लाग्यो
ओइ कता छ अरे यार, हेर न।
है।
लाम्बुचे चढाएको छ। कस्तो लाग्यो तपाईँलाई?
बस बस।
रमाइलो लागिरह? डर लाग्यो कि मलाई चाहिँ, ठाडो उकालो छ नि त।
बस बस।
ल म अब स्कुटर चढेर फेरि जान्छु। एन्ड हाम्रो राइड फेरि रिज्युम भएको छ। यताउति हामी ठ्याक्क
कता माथि हो?
त्यहाँबाट यताबाट जाने कि माथि, यहाँबाट पनि फेरि लेफ्ट, पछाडि हाम्रो पछाडि रहेको छ गेट। अनि यहाँ चाहिँ अलिक म चाहिँ जहिले यहाँ आइसकेपछि लेफ्टबाट जाने भएर अहिले नि हामी लेफ्टबाट जाँदैछौँ। त्यहाँ चाहिँ भर्याङ सर्याङ चढ्न मिल्छ नि त, अनि त्यही भएर स्कुटरले नताने नताने जस्तो लाग्छ कि मलाई घरिघरि। तान्नु चाहिँ तानिरहेको छ,
तानिरहेको छ नि हेर, घुमिरहेको छैन।
कसरी देख्ने, म त स्कुटरसँग गइरहेको छु नि त।
नतान्यो भने तिमी त्यसै बसिहाल्छ।
मलाई स्कुटरले तानिरहेको छ, त्यही भएर म अगाडि आएको छु, नभए म पछाडि नै हुन्थेँ। एकदम ठिक, you are absolutely right. मजाले ड्राइभिङ स्कुल देखाइदिइरहेको छु कि हजुरहरूलाई।
गुम्बा चाहिँ कता?
एकदम माथि हौ, तर हामी स्कुटर राख्छौँ यहाँनिर, अनि भर्याङ चढेर माथि माथि जान्छौँ। गुम्बा रहेको छ माथि, यहाँ पनि माथि। कुनै कुनै ठाउँमा चाहिँ फेरि
माथि माथि जान्छ अरे स्कुटर।
नै माथि होइन, यहाँबाट उयो बाटोबाट लेफ्टतिर यति चाहिँ जान्छ यहाँ राइट राइट घुमाउनुपर्छ नि।
कता हो?
अब यहाँबाट फेरि राइट टर्न गरेर उता राखेर त्यहाँबाट भर्याङ चढ्दै जाऊँ न।
कता?
यताबाट उता उता राख्छ न स्कुटर चाहिँ, बिस्तारै लैछ बिस्तारै। जाँदै हुन्छ। बिट्विन the woods के के भन्छ नि, मलाई चाहिँ यो ठाउँ एकदम मनपर्छ पर्सनल्ली। कति छिटो चलाइसक्यो, मलाई त कुर्दा पनि कुर्सेन, बट it's okay. उहाँले कुर्सेन भने म चित्त दुखाउँदिनँ, किनकि यसरी हिँड्नलाई मलाई एकदम राम्रो लाग्छ। यस्तो गर्मी भयो एक ठाउँमा चाहिँ म स्कुटरबाट ओर्लेँ नै, किनकि त्यहाँनिर स्कुटरले तान्दै तानेन। के हो चोरा यसरी कराउँछ त त्यो। म चाहिँ अब गर्मी भयो कि यसले पनि एकछिन म मिलाउँछु। हामी चाहिँ यहाँ स्कुटर राखेर माथि जान्छौँ। बा कस्तो कपाल मिलाएको।
मिलाउनु पर्यो नि।
ठिक छ ठिक छ। अनि अब हामी जाँदैछौँ, अलिकति हिँड्नै पर्छ अरे हामी।
के भयो?
के नै होइन, उता छेउबाट हेर न, म त्यहाँ कहिले गएको छैन। अब हामी माथि गएपछि देखाउँछौँ। अहिले चाहिँ अब यताउति अलिअलि हेर्दै ओर्दै जान्छौँ। राम्रो यहाँनिर चाहिँ रुख टिकटक बनाउनुपर्छ जस्तै छ। के भन्छ दाजु?
त्यो अझै उता होइन,
होइन उ यसको माथिल्लोपट्टि हो कि।
खोजिरहेको छैन, लास्टै आउँदो रहेछ।
अँ फोहोर चाहिँ फोहोरै छ यहाँ वरिपरि। यतिसँगै we will continue in our next video. Bye bye everyone.